अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिए र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिए। आमेन। हितोपदेश 1:23 पदमा यस्तो लेखिएको छ। र आज हामी युहन्नाको पुस्तक 2 अध्यायको 1 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सहकर्मीहरू। लेखिएको छ धर्मशास्त्रमा, काना नगरमा विवाह उत्सव। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नु भए बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाओ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ।
उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आमेन। युहन्नाको सुसमाचारमा उल्लेख गरिएको येशूको यो पहिलो आश्चर्य काम हो। येशूको समयमा हुने विवाहको समारोह हप्ता दिनसम्म हुने एउटा लामो उत्सव झैँ नै हुने थियो र धेरै अतिथिहरूको निम्ति भोज तयार पारिन्थ्यो अनि सम्पूर्ण हप्ता विवाहित जोडीको नयाँ जीवनको उत्सव मनाउनुमा नै बित्ने गर्दथ्यो। हामी सबैलाई यो घटना एकदमै राम्रोसँग थाहा छ र आज धर्मशास्त्रबाट पढेर पनि हामीले थाहा गर्यौं। यहाँ हामी चार प्रकारका मानिसहरूलाई देख्छौँ। पहिलो भोजको मुखिया, उनी भोजन अनि टेबलहरू मिलाउनेको मुखिया थिए। दाखमद्य कहाँबाट आउँछ भन्ने कुरा उनलाई थाहा थिएन, तर यो एकदमै असल गुणस्तरको छ भनी उनलाई थाहा थियो। दोस्रो चेलाहरू थिए। जब उनीहरूले येशूको आश्चर्य कर्मलाई देखे तब विश्वास गरे। घ्याम्पाहरूमा पानी चेलाहरूले भरेका थिएनन्। यसरी प्रभुले छल हुन सक्ने कुनै पनि सम्भावनालाई हटाउनु भएको थियो। तेस्रो चाकरहरू, येशूको आमा मरियमले चाकरहरूलाई भने, उहाँले भन्नु भए बमोजिम तिमीहरूले गरेस् र घ्याम्पाहरू पानीले भर भन्ने येशूको आदेशलाई उनीहरूले पालना गरे। यो खण्डमा भएका तीन प्रकारका मानिसहरूले मण्डलीका मानिसहरूलाई प्रतिनिधित्व गर्दछ। पहिलो भोजको मुखिया जस्तो, जसले परमेश्वरको आशिषहरू उपभोग गर्दछ। दोस्रो चेलाहरू जस्तै, जसले भाग लिँदैनन् तर परमेश्वरले कार्य गर्नुभएको देख्दछ। अन्तमा चाकरहरू जस्तो, जसले प्रभु येशूसँग सहकर्मी भएर काम गर्दछन्। परमेश्वरले हामीलाई उहाँसँग भई कार्य गरेको उहाँ चाहनुहुन्छ अनि यो हाम्रो निम्ति एउटा असल शुभ अवसर हो। हामी उहाँको आशिषहरू प्राप्त गर्ने वा उहाँको कार्यलाई हेर्ने मात्र होइन, तर उहाँको राज्यमा सहकर्मीहरू बनौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, तपाईसँग तपाईँको राज्यको निम्ति सहकर्मी भएर कार्य गर्न सुअवसरको निम्ति धन्यवाद। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्नुहोला अनि आजको वचनबाट तपाईँहरू पक्कै पनि आशिषित हुनुभएको छ। परमेश्वरमा अझ बढी बलियो हुँदै अनि परमेश्वरको सहकर्मी भएर उहाँको राज्य विस्तारमा तपाईँहरू अगाडि बढ्नु नै हुनेछ। अनि कार्यक्रम सुन्दै गर्नुभएको र परमेश्वरलाई विश्वास नगर्नुभएको जति पनि बुवा, आमा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, तपाईँको निम्ति आज उहाँको उद्धार र अनन्तको जीवनमा निम्तो छ। तपाईँले यो निम्तोलाई स्वीकार गरेर त्यो अनन्त जीवनलाई प्राप्त गर्न सक्नुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि उहाँमा विश्वास गर्नुहोस्। उहाँमा विश्वास गरेर तपाईँले आफ्नो जीवनलाई अनन्तताको निम्ति सुरक्षित राख्न सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने।
बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर, घृणाको घुटको पिएर बचाउनु।